तालहरू दोहोरीमै मायाका जालहरू सुनिरहँ झैँ लाग्ने राम्रा गीत हिमाल पहाड तराईका हाम्रा गीत। लोकसङ्गीतमा माया जाल बुन्नुहोस्, हाम्रो भाका आइपुग्यो सुन्नुहोस्। लोकसङ्गीतमा माया जाल बुन्नुहोस्, हाम्रो भाका आइपुग्यो सुन्नुहोस्। है हाम्रो भाका आइपुग्यो सुन्नुहोस्।
नमस्ते नमस्ते, हर पल हर क्षण मनोरञ्जन दिने सुख दुःखको साथी हजुर देशैभरका विभिन्न 25वटा रेडियो स्टेशनबाट 60 भन्दा बढी जिल्लाहरूबाट सुन्न सक्नुहुने यो श्रृङ्खला कार्यक्रम हाम्रो भाका लिएर सदाको दिन चाहिँ आजको दिन पनि हाजिर भइसकेको छु। म यहाँहरूकै सुख अनि दुःखको साथी रमेश बस्नेत पनि यो मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउनको लागि साथ सहयोग र हौसला प्रदान गर्दै हुनुहुन्छ काठमाडौँबाट विश्वमान लामाले। यसै गरी मेरो साथमा हुनुहुन्छ माधुरी लिम्बू बहिनी, यसै गरी विश्वमान लामा, लेखबहादुर युनिक विभाग सिंह देवी अधिकारी, रामकुमार चौधरी, हरि चौधरी, शिव सौगात, मिलन पौडेल, राम धामी, प्रमोद के सोनी अनि यसै गरी लगायत दावा नोर्बु शेर्पा लगायत धेरैभन्दा धेरै सहकर्मी मित्र, प्राविधिक मित्र हाम्रो साथमा हुनुहुन्छ। आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै यहाँले मलाई सिधै 9841898250, 9841898250मा सल्लाह सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यो चिसो चिसो मौसममा सम्पूर्ण आदरणीय तमाम तमाम लाखौँ लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला, यो पनि भन्न चाहन्छु। जब यो श्रृङ्खला शुभारम्भ हुन्छ अनि धेरैभन्दा धेरै मित्रहरू ध्यानपूर्वक रेडियो सेटको त्यो भोल्युमलाई अलिकति ठुलो बनाएर नजिक आएर अझ रमेश बस्नेतले को अतिथिलाई चाहिँ निम्तो गरेको रहेछ, कस्ता कस्ता किसिमका कुराकानी हुँदो रहेछन्, के के भन्नु हुँदो रहेछ, गीत सङ्गीतको माहौल कस्तो रहेछ, के हुँदो रहेछ, हामी सम्पूर्ण कुराकानी गर्नको लागि पनि आतुर छौँ मित्र। यी कुराकानी सुन्नको लागि यहाँहरू पनि आतुर हुनुहुन्छ। आजको यो श्रृङ्खला यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै यहाँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। सदाको दिन झैँ आजको यो श्रृङ्खला पनि मैले एकजना अतिथिलाई निम्तो गरेको छु मित्र। कहिले गायक गायिका, कहिले नायक नायिका, कहिले कसलाई कहिले कसलाई हामी पालै पालो मिलाएर क्रमबद्ध रूपमा यो श्रृङ्खलामा निमन्त्रणा गरिने गर्छौँ। त्यसै अनुरूप आज मेरो निम्तोलाई स्वीकारेर एकजना अतिथि विगत लामो समयदेखि यो क्षेत्रमा अनवरत रूपमा अगाडि बढिरहनु भएको छ। दोलखा जिल्लामा जन्मेर केही गर्नुपर्छ है भनेर अगाडि बढिरहनु भएको छ। नियमित रूपमा निरन्तर रूपमा चाहिँ गीत सङ्गीतहरू बजारमा ल्याइरहनु भएको छ। विशेष गरी उहाँका लय तथा शब्द सृजनामा तयार पारेका धेरैभन्दा धेरै गीतहरू, लोक तथा दोहोरी गीतहरू अनि यसै गरी सुगम सङ्गीततर्फ पनि उहाँले हात हाल्नु भएको छ, अगाडि बढाउनु भएको छ। त्यस्तो व्यक्तिलाई भर्खरको कलकलाउँदो लोभ लाग्दो ठिटो, 20-21 वर्षको त्यो कलकलाउँदो लोभ लाग्दो ठिटोलाई मैले निम्तो गरेको छु। मेरो निम्तोलाई स्वीकारेर उहाँ स्टुडियोमा आइसक्नु भएको छ। आजको पाहुना को हुनुहुन्छ तपाईँ अनुमान लगाउँदै गर्नुहोस्। म सरस्वती जानकारी गराउँछु। यो बेला यहाँहरू कुन कुन रेडियो स्टेसनबाट सुन्न सक्नुहुन्छ म जानकारी गराउँछु। CGMC FM 106 megahertz काठमाडौँबाट, मध्यपहाडको आवाज रेडियो एबीसी 89.8 मेगाहर्ज बनेपाबाट, रेडियो बन्दीपुर 88.8 मेगाहर्ज तनहुँको बन्दीपुरबाट, हाम्रो मालिक एफएम 99 मेगाहर्ज कैलालीको लम्कीबाट, 89.4 स्मार्ट एफएम दमौली हजारबाट, सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्ज डोटीबाट, रेडियो रोल्पा 93.8 मेगाहर्ज रोल्पाबाट, आफ्ना एफएम 104.8 मेगाहर्ज डडेलधुराबाट, रेडियो गणतन्त्र राप्ती एफएम 95.1 मेगाहर्ज घोराई दाङबाट, सोलु एफएम 101.2 मेगाहर्ज सोलुखुम्बुबाट, रेडियो तिनलाल एफएम 88.6 मेगाहर्ज रामेछापको मन्थलीबाट, रेडियो रेसुङ्गा 106.2 मेगाहर्ज गुल्मीको तमघासबाट, पाथिबार एफएम 93.6 मेगाहर्ज झापाको दमकबाट, रेडियो नेपालवाणी एफएम 94.9 मेगाहर्ज इलामबाट, यसै गरी रेडियो शारदा 99.2 मेगाहर्ज सल्यानबाट, रेडियो प्लानेट 89.1 मेगाहर्ज सिन्धुपाल्चोकको चौतारा सदरमुकामबाट सुन्न सक्नुहुन्छ भने रेडियो मुस्ताङ 89 मेगाहर्ज मुस्ताङबाट, यसै गरी रेडियो हिमाली 101.8 मेगाहर्ज दोलखाको जिरीबाट, नुवाकोटको परिचय नुवाकोटको बलि 88.4 मेगाहर्जमा रेडियो त्रिशुली नुवाकोटबाट पनि सुन्न सक्नुहुन्छ भने यसै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज सिन्धुलीबाट पनि सुन्न सक्नुहुन्छ भने यसै गरी रेडियो नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुलाबाट पनि सुन्न सक्नुहुन्छ। यसै गरी तपाईँ अस्ट्रेलियामा रहेको नेपाली संसार रेडियो अस्ट्रेलियाबाट पनि सुन्न सक्नुहुन्छ भने रेडियो देवदह 106.6 मेगाहर्ज देवदह रूपन्देहीबाट पनि सुन्न सक्नुहुन्छ भने रेडियो नयाँ युग 107.3 मेगाहर्ज लमही दाङबाट पनि सुन्न सक्नुहुन्छ। यसै गरी रेडियो छाडी मार्फत नै हाम्रो यस श्रृङ्खलालाई सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खला यहाँलाई जस्तो लाग्छ त्यस्तै यहाँले सल्लाह सुझाव र प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। आजको श्रृङ्खलामा एकजना अतिथि हुनुहुन्छ। को अतिथि हुनुहुन्छ तपाईँ अनुमान लगाउँदै गर्नुहोस्। अहिले पछिल्लो समयमा उहाँका सिर्जनाहरू, उहाँका लय तथा शब्द सेनामा तयार पारेका गीतहरू निकै चर्चा र परिचर्चा बटुल्ने क्रममा अगाडि जुटिरहेका छन्, अगाडि बढिरहेका।
छन्। धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो बेला आउनुहोस्, कार्यक्रमको शुभारम्भ गर्छौँ। उहाँसँग उहाँलाई चिन्नको लागि अझ सहज होस्, तपाईँहरूमा लगाउँदै गर्नुहोस् को हुनुहुन्छ आजको अतिथि। यो निकै नै मिठो गीतबाट कार्यक्रमको शुभारम्भ गर्ने अनुमतिमा। हजुर मित्र, पल पल झल्को आएर शक्ति चरण विष्णु माझीले स्वरबद्ध गर्नुभएको शोभा गुरुङको यो निकै नै मिठो गीत बागिना म्युजिक पालले सर्वत्र बजारमा उपलब्ध गराएको यो निकै नै मिठो गीत सुनाइसकेका छौँ। यो गीत सुनिसकेपछि यहाँले अनुमान लगाउनु होला हो, यो गीतका सर्जक आज मैले निम्तो गरेको छु। तपाईँ धेरैभन्दा धेरै मित्रहरूले अनुमान लगाइसक्नु भएको होला। हामीले बारम्बार गीतहरू बजाइरहँदा हामीले उहाँका नामहरू चाहिँ बोलिरहेका हुन्छौँ, वाचन गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ। यहाँले अनुमान लगाइसक्नु भएको छ। आजको यो श्रृङ्खलामा उनी तपाईँ हाम्रा उनी लोकप्रिय कलाकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ, लालकुमार बराल हुनुहुन्छ, जो दोलखा जिल्लामा जन्मिएर केही गर्नुपर्छ है भनेर यो राजधानीको बसाई, राजधानीमा बसेर आफ्नो पढाइलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। सँगसँगै गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, सुगम सङ्गीततर्फ पनि हात हाल्नु भएको छ अनि लोक तथा दोहोरी गीतलाई नै धेरै माया गर्ने उहाँका सिर्जनाहरू धेरै बजारमा आइरहेका छन्। आज मेरो साथमा त्यस्तो व्यक्ति लालकुमार बराल मेरो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रमेश सर, त्यसै गरिकन सिजिएमसी एफएम परिवारलाई अनि यो सिजिएमसी एफएम मार्फत प्रसारण हुने यो लोकप्रिय कार्यक्रम हाम्रो भाका देश लगायत विदेश विभिन्न गाउँ सहरका हरेक ठाउँमा हाम्रो भाका सुनेर बसिरहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइ समस्त नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने श्रोता मित्रहरूमा म लालकुमार बरालको हार्दिक हार्दिक नमस्ते।
के छ यहाँको खबर, नयाँ नौलो हिजो आजको?
हिजोआज सर यस्तै छ, गीत सङ्गीत अब रेकर्डिङ बजारमा पठाउने, यस्तै गीतहरू लेख्ने, यस्तैमा व्यस्त छु हिजोआज।
यति बेला यो प्रस्तुतिमा आइरहँदा यहाँले आफूलाई लालकुमार बराल भनेर चिनाउनु पर्दा यो प्रस्तुतिमा आइसकेपछि आम लाखौँ लाख तमाम श्रोता मित्रको माझमा कसरी चिनाउनुहुन्छ?
म चाहिँ एउटा अब लोकगीत र विशेष गरी नेपाली गीत सङ्गीत भनौँ, म आधुनिक गीत, त्यसै गरिकन लोकगीत, लोकदोहोरी गीत, सबै गीतहरूको लय र शब्द सृजना गर्ने भर्खर भर्खरको नयाँ यो क्षेत्रमा सिक्दै गरेको लालकुमार बराल गीत लेख्ने र लय बनाउने लालकुमार बराल भनेर चिनाउन चाहन्छु।
यहाँको पुर्ख्यौली थापाथलो मैले त आफ्नो आवाजबाट भनिसकेको छु, यहाँको आफ्नै आवाजबाट त्यो बुलन्द आवाजको माध्यमबाट भन्दा अझ राम्रो होला। कता पर्यो?
मेरो दोलखा जिल्ला बुलुङ गाविस वार्ड नम्बर 1 भिरमुनी भन्ने गाउँमा पर्छ, दोलखाको उत्तरी भेगमा पर्छ मेरो जन्मथलो चाहिँ।
कति सालमा काठमाडौँ प्रवेश गर्नुभयो?
काठमाडौँ प्रवेश गरेको 6-7 वर्ष जति भयो होला कि।
6-7 वर्ष भयो है।
हजुर हजुर।
कस्तो छ यो राजधानीको बसाई?
अब पहिला पहिला चाहिँ गाह्रै नै थियो सर।
कतिको गाह्रो साह्रो कतिको छ?
पहिला पहिला अब म अरू अरू पेसा नै गर्थेँ र मैले गीत सङ्गीतमा लागेको 3 वर्ष पुग्न लाग्यो। 3 वर्षको अन्तरालमा धेरै गीतहरू गरेँ। जस काठमाडौँको बसाइ सबैलाई समग्रमा अरू तमाम मित्रहरूको जस्तो छ, मेरो पनि त्यस्तै छ, ठिकै छ।
यहाँका लय तथा शब्द सिर्जनामा तयार पारेका धेरै गीतहरू आए, केही गीतहरूले चर्चा पाए होइन, केही गीतहरूले चर्चा पाएनन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा चाहिँ अब ती आधुनिक गीतहरू गाइरहने गायिका है, उहाँको लोकगीतमा चाहिँ नयाँ आवाज दिन खोजिएको छ है।
हजुर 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 हजुर।
अन्जु पन्तले अब गाउनुभएको निकै नै मिठो गीत रहेको छ, तिम्रै यादले पागल पागल भएकी छु। यो गीत अहिले पल पल झल्को आएर कस्तो छ यो गीतहरूको माहौल? साथीभाइहरूले के भन्नुहुन्छ? बजारमा चर्चा परिचर्चा के छ?
मेरो यति बेला बजारमा आएका नयाँ गीतहरूमा 3टा गीत, 3-4वटा भनौँ, मेरो केही समय अगाडि भर्खर 1 महिना अगाडि अब तिमीले जस्तै माया गर्छु मैले नि, त्यसै गरिकन पल पल झल्को रुँदैबाट छेक्न पाउने छैनौ, त्यसै गरिकन अहिले श्रोताबाट आएको अन्जु पन्त, श्रोता सङ्गीतबाट बजारमा आएको अन्जु पन्तजीले गाउनु भएको गीत छ मेरो बजारमा।
हजुर,
अहिले 4वटा गीत करिब करिब छन् होइन। अब यी मध्येमा पल पल झल्को अब राम्रै चलिरहेको गीत, अहिले धेरै मित्रहरूले मन पराउनु भएको गीत हो यो। नयाँ भाइ शक्तिचन्द भाइले अत्यन्त मिठो तरिकाले गाएको, विष्णुमाया दिदीले त्यतिकै मिठो गाउनु भएको, मेरो तर्फ मैले व्यक्तिगत तर्फबाट पनि राम्रो लय र शब्द गरेको छु जस्तो लाग्ने गीत। त्यसै गरिकन अहिले तिम्रै यादले पागल पागल भएको छु श्रोता सङ्गीतबाट आएको यो गीत पनि समग्रमा राम्रो बनेको छ गीत, धेरैले मन पराउनु भएको छ। यी गीतहरू अहिले रुँदै बाटो लगायत तिमीले जस्तै माया सबै गीतहरूको राम्रो छ, सन्तुष्ट छु व्यापार चाहिँ अहिले।
अहिले आजको दिनसम्म आइरहँदा कति जति यहाँका सिर्जनाहरू बजारमा आयो?
त्यस्तो यति नै त भन्ने त मलाई नि अब मैले नि त्यति गनिनँ, अब त्यस्तो अन्दाज गर्दाखेरि
अन्दाज होइन, तपाईँलाई थाहा हुन्छ नि, यतिको हाराहारीमा चाहिँ मैले मेरा सिर्जनाहरू बजारमा आए, यति सिर्जनाहरूले चाहिँ चर्चा पाए भन्ने हुन्छ नि।
मेरो त्यही हो, सिर्जनाका हिसाबले मैले लय र शब्द गरेका गीतहरू त्यस्तै 3 दर्जनभन्दा माथि नै आयो होला नि कि अलिक बढी आयो होला नि 3 दर्जनभन्दा।
अलिक बढी आयो है।
हजुर हजुर हजुर।
कतिको गाह्रो छ हौ यो क्षेत्रमा लाग्नको लागि?
यो क्षेत्रमा लाग्नलाई गाह्रो पनि छ, सजिलो नि छ होइन।
बुझेर आफूले जानेर सिकेर गऱ्यो भने धेरै सजिलो छ। राम्रो मान्छेको सपोर्ट पाइयो भने क्षेत्रमा लाग्न धेरै राम्रो छ र यो क्षेत्रमा त्यस्तै अलिकति फटा मान्छेहरू त्यस्तै उस्तैको सङ्गत पऱ्यो भने धेरै गाह्रो छ यो क्षेत्रमा। कलाकार बन्ने, गीतकार बन्ने, सङ्गीतकार बन्ने, गायक गायिका मोडल बन्ने सपना अलि सही बाटो नलाग्दा चाहिँ पुरा हुँदैन, गाह्रै छ।
तपाईँ कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, के सोचेर चाहिँ प्रवेश गर्नुभयो?
अब म दोलखामा जन्मेको मान्छे, विशेष गरिकन अब हाम्रो उतातिर काठे गीतहरू चल्न त म सानैदेखि अलिकति मेलोडियस गीतहरू, पश्चिमेली गीतहरू सुन्ने होइन, पश्चिमेली गीतहरू गुनगुनाउने।
हजुर
अनि त्यो भएर बाल्यकालदेखि नै एउटा गीत चाहिँ रेकर्डिङ गराउँछु जसरी नि। त्यो बेला चक्का अडियो बन्थ्यो, अडियोमा एउटा फोटो चाहिँ छपाउन मन थियो होइन त्यो बेला।
हजुर हजुर,
अनि म त्यही रहरै रहरमा काठमाडौँ आएँ। त्यसपछि काठमाडौँमा मैले धेरै दाईहरूलाई सहयोग मागेँ, धेरै कुनैबाट पनि त्यस्तो सोचे जस्तो सहयोग पाइएन। म एक हिसाबले अलिकति भाग्यमान नै मान्छे ठान्छु। मलाई आदरणीय चर्चित गायक दाजु रामजी खँड, त्यसै गरिकन चर्चित सर्जक एकनारायण भण्डारीको सपोर्ट भयो अनि राम्रो मान्छेको सङ्गत पाएर, राम्रो मान्छेले सपोर्ट गर्नु भएर आज यो क्षेत्रमा लालकुमार भनेर चिनिएको छु सर।
अगाडि बढिरहनु भएको छ आजको दिनसम्म है।
हजुर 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 हजुर।
हजुर मित्र, हामी अन्य गफाफ अन्य कुराकानी पनि एकैछिनमा लिएर आउँछौँ नै। मित्रले ती गीतहरूका सिआरबिटी पिआरबिटी पनि लिन खोजिरहनु भएको होला, यहाँलाई याद छ?
अहिले अब याद छ।
याद भएका चाहिँ सिआरबिटी गीतका सिआरबिटी
अहिले मेरो अब अत्यन्त मैले नि बहुप्रतीक्षित धेरै आश गरेको गीत हो यो। श्रोता सङ्गीतका सञ्चालक अर्जुन बोहराले धेरै आश गरेको, गायक रामजी खाँडले धेरै आश गरेको, समग्र हामीले टिमले नै आश गरेको गीत तिम्रै यादले पागल पागल भएको छु भन्ने गीत।
यो गीतले भन्न खोजेको भावहरू भनिदिनुहोस् न मित्रलाई।
तिम्रै भेट सानो।
अहिले हुन त पछिल्लो समयमा माया र प्रेमसँग सम्बन्धित धेरै गीतहरू आएका छन् है, तर पनि मित्रहरूलाई।
हजुर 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 हजुर। यो गीत चाहिँ मैले कस्तो भनेदेखि सबै खालका मान्छेलाई मिल्ने खालको गीत यो। बिहे नभएकोलाई नि मिल्ने, बिहे भएर अलिकति टाढा बसेकोलाई नि मिल्ने होइन। समग्र माया प्रेम बिना अब चल्ने त कोही पनि हुनुहुन्न होइन। सबैको जीवनमा मिल्ने खालको गीत तिम्रै यादले पागल पागल भएको छु, दिनपछि रात फर्के जस्तै, औँसीले जुन पर्खे जस्तै, मैले तिमीलाई यस सानो पर्खिरहेको छु भन्ने गीत यो मैले माया प्रेममा अलिकति टाढा हुँदाखेरि पर्खिरहेको छु, तिम्रै यादमा दिनहरू काटिरहेको छु भन्ने खालको भाव भएको यो गीत मैले अत्यन्त आश गरेको गीत होइन। मैले लय र शब्द गरेको नेपाली गीत सङ्गीतकै चर्चित सुप्रसिद्ध गायक अन्जु पन्तले गाउनुभएको गीतको सिआरबिटी 01 300 370 60, पिआरबिटी 60 43 53 45 हो यो गीतको।
हजुर मित्र, सिआरबिटी पिआरबिटी नम्बर नै हामीले उपलब्ध गराइसकेका छौँ। त्यो गीत पनि हामी केही समयपछि सुन्छौँ मित्र। अन्य गीत बिल्कुलै नयाँ अनि नौलो गीत पनि हामी सुन्छौँ। लालकुमार बरालको लेख तथा शब्द सृजनामा तयार पारेको बिल्कुलै नयाँ र नौलो गीत हामी सुन्छौँ होइन त?
हजुर हजुर, एकदम नयाँ, कुनै मैले भर्खर मात्रै मिक्सिङ गरेर रमेश सरले फोन गर्नु भइसकेपछि यो गीत नि बजाऊँ, मैले नि एकदम राम्रो लागेको गीत, मेरो लय शब्दमा रहेको नयाँ भन्दा नि नयाँ गीत अहिले सुन्छौँ आउने क्रममा।
हजुर, बजारमा आउने क्रममा रहेको छ, बिस्तारै आउँछ है।
हजुर।
विश्वजी, यतिखेर हामी छोटो व्यवसायिक विश्राममा जान्छौँ, त्यसपछि फेरि फर्केर आउला। तपाईँ कार्यक्रम हाम्रो भाकाको यो बसाइमा हुनुहुन्छ, रेडियो सेट छाडेर कतै नजानु होला है मित्र।
हिमाल तराई सहर बजार, ए हाम्रो भाका घन्कियो गाउँ घर। हिमाल तराई सहर बजार, ए हाम्रो भाका घन्कियो गाउँ घर। आयो है आयो, के पूर्व के पश्चिम, के हिमाल के तराई, सबै तरिकाका सबै खालका लोक दोहोरी भाकाहरू बज्ने तपाई हाम्रो आफ्नै कार्यक्रम हाम्रो भाका हाम्रो भाका। हिमाल तराई सहर बजार, ए हाम्रो भाका घन्कियो गाउँ घर। हिमाल तराई सहर बजार, ए हाम्रो भाका घन्कियो गाउँ घर।
हजुर मित्र, पुनः स्वागत गर्न चाहन्छु आजको श्रृङ्खला कार्यक्रम हाम्रो भाका लोक तथा दोहोरी गीतलाई यहाँहरू भित्रदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यहाँहरूकै माया साथ सहयोगले गर्दा दिन प्रतिदिन यो कार्यक्रमको लोकप्रियता बढ्दछ मित्र। हामी गाउँका बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी जताततै छरिएर अगाडि बढिरहेका छौँ। धेरैभन्दा धेरै रेडियो स्टेसनसँग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। सम्पूर्ण रेडियो स्टेसनलाई धन्यवाद। विभिन्न रेडियो स्टेसनका आफ्नै वेबसाइटहरू छन्, तिनको माध्यमबाट नि हाम्रो यो श्रृङ्खलालाई सुन्न सक्नुहुन्छ, श्रवण गर्न सक्नुहुन्छ।
मित्र, तपाईँ सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। फेरि पनि एकपटक आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला यो पनि भन्न चाहन्छु। तपाईँलाई प्रस्तुति जस्तो लाग्छ त्यस्तै यहाँले मलाई सिधै 9841898250 9841898250मा सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोस्। देशैभरका 25वटा रेडियो स्टेसनबाट 60 भन्दा बढी जिल्लाहरूबाट सुन्न सक्नुहुने यो श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ लालकुमार बराल हुनुहुन्छ। लालकुमार बराल भन्ने बित्तिकै धेरैभन्दा धेरै मित्रले सम्झिसक्नु भएको छ, चिनिसक्नु भएको छ। हो, मलाई मनपर्ने होइन कलाकारलाई निमन्त्रणा गर्नुभएको रहेछ, मेरो त बेस्ट हुनुहुन्छ भनेर धेरै मित्रले सोचिरहनु भएको छ। म पनि बुझ्छु नि यहाँहरूको कुरा है। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
पुनः धन्यवाद सर।
यहाँको जानकी म्युजिक मार्फत नै गीतहरू बजारमा आयो है, पाइन तिम्रो हुन लगायत।
त्यो बेला आए गीतहरू पाइन तिम्रो हुन गीत धेरै राम्रो चल्यो, जिन्दगानी रङ्ग रसैको, मर्नै पर्छ तिमीलाई बिर्सिन गीतहरू आए त्यो बेला जानकी म्युजिकमा।
त्यतिखेर यहाँलाई कस्तो लाग्थ्यो त्यतिखेर?
त्यति बेला त्यति धेरै गीत, त्यस्तो धेरै गीतहरू गरेको थिइनँ होइन।
हजुर, सुरुवातको थियो,
अब एउटा गीतलाई अब 2-3 महिना लाग्ने होइन, आफैले लगानी गर्नुपर्ने अवस्था थियो। पछि पछि मेरो पाइन तिम्रो हुन गीत हिट भएपछि सबैले मन पराइसकेपछि धेरै मुना थापा र रामजी खाँड दाइले गाउनुभएको होइन।
मुना थापाको आवाजमा सजेको।
त्यसपछि मैले गीतहरू त्यहाँबाट निरन्तर गर्दै गएँ। त्यहाँबाट अहिले त धेरै गर्छु होइन।
कस्तो त्यो गीत गरिसकेपछि यहाँलाई अझ अरू गीत पनि गर्नुपर्ने रहेछ है भनेर हौसला थपिँदै गयो है।
हजुर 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 हजुर, हौसला थपिँदै गयो। अनि साथीहरूले ल मनी गर्नु पर्यो बनाइदिनु न भन्ने कुरा गर्नुभयो। त्यो भएर अहिले चाहिँ धेरै गर्छु होइन, त्यो बेला अलिक कम गर्थेँ।
अहिले पछिल्लो समयमा केही कलाकारहरू, केही व्यक्तिहरूले चाहिँ होइन धेरै गीतहरू बजारमा ल्याइरहनु भएको छ।
हजुर हजुर हजुर, त्यस्तो धेरै त नभनौँ, ठिकै गरेको छु।
त्यसमध्येको एक यहाँ पनि हुनुहुन्छ, लय तथा शब्द सिर्जनाहरू गरिरहने है। गीत गर्नको लागि पनि धेरै मित्रहरू खोजी खोजी टाढादेखि होइन आइरहनुहुन्छ। अहिले कतिको फेला पर्छन्, कतिको आइरहनुहुन्छ साथीहरू?
अहिले नयाँ साथीहरू विशेष गरिकन हुन त मैले अहिले हजुर हजुर
भाइ हामीलाई गीत बनाइदिनु पर्यो, यस्तो गीत बनाइदिनु पर्यो, अथवा फलानु गायिकाले गाउने गीत चाहिँ हजुरले ट्याक्कै बनाइदिनुहुन्छ, त्यस्तो खालको लौ न मलाई पनि बनाइदिनु पर्यो भनेर साथीहरू आउनुहुन्छ होला।
नयाँ नयाँ साथीहरू लगायत मैले पुरानो साथीहरू पनि हजुर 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 पुरानो साथीहरूसँग पनि काम गरेको छु।
उहाँहरूको अनुभव पनि सुनाउनुहुन्छ होला।
नयाँ धेरै जति मैले नयाँसँग गरेको छु। नयाँ मित्रहरूलाई जस्तो कोहीलाई गाउने रहर, कोहीलाई मोडल खेल्ने रहर होइन, कोहीलाई अब त्यत्तिकै नाम मात्रै राख्ने रहर धेरै आउनु भएको छ। मैले उहाँहरूको भावनालाई बुझेर, उहाँहरूको मर्मलाई बुझेर मैले मेरो तर्फबाट सक्दो राम्रो गीत, सक्दो सकेसम्म मिठो गीत बनाउने, सकेसम्म उत्कृष्ट गीत बनाउने सबै गीतहरू प्रयास गरिरहेको छु। आदरणीय मित्रहरूले अब कुन रूपले हेर्नुहुन्छ त्यही हो।
अहिले जे होस् मित्रहरू, ती साथीभाइहरू आइरहनुहुन्छ है।
हजुर हजुर, धेरै आउनु भएको छ।
यहाँका अब गीतहरू, यहाँका शब्द सृजनामा धेरै गीतहरू आउने क्रममा रहेका छन्।
आउने क्रममा पनि धेरै छन्, आइरहेका छन्, धेरै नै आउने क्रममा छन् भनौँ न।
अर्को नयाँ गीत कुन चाहिँ भन्नुहुन्थ्यो है?
नयाँ गीत अहिले तत्कालै अब 2-4 दिनबाट ध्रुवतारा म्युजिक सेन्टरबाट बजारमा आउन लागेको गीत छ। धरती एउटै टेक्ने ठाउँ बेग्लै बेग्लै भए नि, तिम्रो मनमा म छु मेरो मनमा तिमी छौ, तिमी रुँदै म रुँदै एक्लै एक्लै भए नि भन्ने गीत छ।
ओहो, यो सुनिरहँदा यहाँको आवाजबाट सुन्न पाए झन् कति मिठास आउला भन्ने लाग्यो मलाई यति बेला।
हुन त हो, म अलि गायक चाहिँ होइन, विशेष गरी अब बनाउनु त मैले बनाउने हो होइन, लय मैले बनाउने
हजुर, यहाँले नै सिर्जना गर्ने। त्यतिखेर त पहिला सुरु त एरेन्ज दिँदाखेरि आफैले होइन गुनगुनाएर एरेन्ज दिनुहुन्छ नि त।
आफैले आफैले। हजुर हजुर हजुर, म एक लाइन गाएर सुनाइदिन्छु नि त।
हजुर
हो पहिले भन्दा झन् बेहाल हुँदैछु, जहाँ छुट्यौँ त्यही ठाउँमा रुँदैछु, धरती एउटै टेक्ने ठाउँ बेग्लै बेग्लै भए नि, तिम्रो मनमा म छु मेरो मनमा तिमी छौ, तिमी रुँदै म रुँदै एक्लै एक्लै भए नि, तिम्रो मनमा म छु मेरो मनमा तिमी छौ, तिमी रुँदै म रुँदै एक्लै एक्लै भए नि।
हजुर, निकै नै मिठो गीत रहेको छ। हामी एकैछिनपछि यो गीतहरू पनि सुन्छौँ। गाउँका बस्तीमा बसेर त्यो अरूका गीतहरू होइन रेडियो बजिरहँदा, त्यतिखेर सानो छँदाखेरि त्यतिखेर अरूका गीत बजिरहँदा ओहो भोलिका दिनमा मेरो गीत पनि यसै गरी रेडियोमा बजाउन पाए, सुनाउन पाए कस्तो हुन्थ्यो भनेर सोचिरहँदा र अहिले आएर आफ्ना गीतहरू प्रत्यक्ष रेडियो टेलिभिजनहरूमा होइन बजिरहँदा कस्तो लाग्छ?
हजुर हजुर हजुर, अब पहिला पहिला त्यस्तो मैले यत्रो धेरै गीत गरौँला, यतिका गीत गरौँला, म पूर्वमा जन्मेको मान्छेले पश्चिमेली गीतमा यस्तो ठाउँ बनाउँला, पश्चिमका मित्रहरूले यस्तो मन पराउनु होला भन्ने त मैले सोचेको पनि थिइनँ। पछि मेरो तर्फबाट मैले मेहनत गर्दै जाँदाखेरि भयो, आज मैले धेरै गीत गर्ने भएँ। आदरणीय मित्रहरूले साथ सहयोग, हजुरहरू सञ्चारकर्मीहरूले सहयोग गर्नुभएको छ र होइन। अब पहिला पहिला त अब एउटा मात्रै गीत गर्न पाए नि हुन्थ्यो, मलाई पुगिहाल्थ्यो भन्ने हुन्थ्यो। अहिले चाहिँ अब एउटा गरेपछि अर्को अझ राम्रो गर्न पाए हुन्थ्यो, अझ अर्को राम्रो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यही नै हो, खुसी लाग्छ, जिन्दगीमा सोचेको कुरा पुरा भयो भन्ने लाग्छ।
सुरुका दिनहरू सम्झिँदा कस्तो लाग्छ? कतिको दुःख पाउनुभयो?
सुरुका दिनहरूमा त दुःख त मैले जब यो क्षेत्रमा प्रवेश गर्ने त्यस्तो ठाउँ खोज्नलाई चाहिँ मैले धेरै दुःख पाएँ होइन। अनि जब मैले मेरो आदरणीय दाजु रामजी खाँड एकनारायण भण्डारीलाई भेटिसकेपछि चाहिँ कुनै दुःख त्यस्तो केही भएन। म मेरो त्यहाँबाट चाहिँ सुखका दिन आए गीत सङ्गीत क्षेत्रमा।
सुरुमा त हुन्छ नि, अब अहिले पछिल्लो समयमा धेरैभन्दा धेरै मित्रलाई सहज छ होइन, स्टुडियोदेखि लिएर सारा अब सर्जकहरूलाई भेट्ने माध्यम पनि छ धेरै।
हजुर सहज छ, हजुर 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 हजुर। त्यो बेला त अलिक गाह्रो थियो।
पहिला पहिला त स्टुडियो पनि अब देख्न पनि गाह्रो होइन, सर्जकहरूलाई भेट्न पनि गाह्रो, धेरै अब स्टुडियोमा भौतारिनु पनि, अब एउटा गीत तयार पार्नको लागि धेरै समय लाग्थ्यो पहिला पहिला।
हजुर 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 हजुर। धेरै 6 महिना मैले पहिला गीत रेकर्डिङ गर्दा 6 महिना लाग्यो रेकर्डिङ गर्नलाई। त्यो बेला नयाँ होइन, केही नबुझेको नजानेको, तैपनि रामजी दाईले बेला बेलामा सिकाउनुहुन्थ्यो, यस्तो गर्ने यस्तो गर्ने, यसरी गर्ने, यसरी यहाँ आउने, स्टुडियोमा यसरी आउनुपर्छ भन्नुहुन्थ्यो होइन।
हजुर।
अडियोको जमाना थियो, अडियोलाई लक्षित गरेर गीत बनाइन्थ्यो होइन। अहिले त जम्मै चेन्ज भयो।
अनि तपाईँ पूर्वको मान्छे है, तपाईँ पश्चिमेली गीत चाहिँ बढी आइरहेका छन्, जे होस् अधिकांश तपाईँका गीतहरू पश्चिमेली नै ल्याइरहनु भएको छ।
हजुर हजुर हजुर। पश्चिमेली नै कस्तो भयो भनेदेखि हुन त मलाई पनि अब काठे गीतहरू पनि मलाई नि होइन, रुचि छ, मलाई बनाउन मन पनि छ।
किन काठे गीतहरू किन नबनाउनु भएको त? रुचि नभएर अथवा के हो
कस्तो भनेदेखि अब म एउटा गीत लेख्ने मान्छे होइन, मैले दोलखाको मान्छेको गीत पनि लेखेको छु र पश्चिमका मान्छेको गीत पनि लेखेको छु, पूर्वको वा शङ्खसभाको मान्छेको साथीहरूको गीत पनि लेखेको छु।
लेख्नु भएको छ?
अनि त्यो भइसकेपछि कस्तो भने उहाँहरूले शङ्खसभाको मान्छेले दोलखाको मान्छेले नि ल पश्चिमेली नै गीत यो जस्तो गीत एउटा बनाउँ न भन्ने कुरा हुने होइन।
हजुर,
अनि सबैले मैले आफैले लगानी गर्ने भएको भए, म आफैले लगानी गर्ने निकाल्ने भए एउटा काठे गीत निकाल्नु है भन्ने हुन्थ्यो होला।
सोच्नु भएको छैन अब एउटा काठे गीत चाहिँ म काठे क्षेत्रको मान्छे, मैले काठे गीत निकाल्नुपर्छ होइन, काठे क्षेत्रलाई पनि जोगाउनुपर्छ भनेर।
सोचेको छु मैले, मेरो छिट्टै काठे गीत आउँदैछ एउटा, मैले एरेन्ज भोलितिर दिने सुरसारमा छु होइन।
हजुर,
काठे गीत बनाएको छु एउटा हाम्रो उता पूर्वकै साथीले काठे गीत गरौँ भनेर बनाउनु त बनाएको छु होइन। तर मैले सानैदेखि अलिकति पश्चिमेली गीत नै सुन्ने भएको हुनाले लगावै पश्चिमेली होइन।
लगावै
अनि पछि मैले सुगम सङ्गीततिर चाहिँ पछि बिचमा हात हालेको। अहिले चाहिँ अनि मैले त्यो विमलराज छेत्री, भगवान भण्डारी दाईहरूको गीत सुन्दा सुन्दै अनि म त पश्चिमेली गीत नै बनाउने भएछु, पूर्वेली त बनाउनै नआउने भएछ। अहिले चाहिँ बनाउने कोसिस गरिरहेको छु।
ल, लोकगीत सङ्गीतको पनि कुरा बजार कस्तो छ त अहिले? लोकगीत सङ्गीतको बजार कस्तो छ? यहाँलाई त धेरै थाहा छ, जानकारी भइरहन्छ, अपडेट भइरहन्छ बेला बखतमा है।
अब लोक सङ्गीतको बजार अहिले पहिला सिआरबिटी चोर्ने चलन थियो, त्यो चलन करिब करिब हरायो।
अहिले पनि धेरै छ भन्छन् नि त, के हो?
सिआरबिटी चोर्ने होइन, पिआरबिटी चाहिँ एकदम ठुलो राजनीति छ। पिआरबिटीमा चाहिँ यहाँ 6-7वटा कम्पनीको भन्दा अरूको गीत कहिले पनि अगाडि आउनै पाउँदैनन्, आउनै दिँदैनन् होइन। चल्दै नचलेको 2 वर्षको अगाडि गीत नि उनीहरूले चाहिँ एक दिन टिभीमा देखायो भनेदेखि 2-3 नम्बरमा आउने, पिआरबिटी दिनको चाहिँ 2-3 हजार डाउनलोड हुने होइन। अरूका गीत जस्तो उदाहरणका लागि हाम्रो हाँस्न सिकायो गीत अहिले 1 नम्बरमा छ होइन, दुनियाँले मन पराउनु भएको छ। एनटिसीवालाले मात्रै मन पराउनु भएको त पक्कै होइन होला, एनसिएल प्रयोगकर्ताले नि त मन पराउनु भयो होला गीत। त्यत्रो दिनमा चाहिँ 1500 त्यत्रो सिआरबिटी डाउनलोड हुने गीत पिआरबिटी छँदै छैन। मेरो पल पल झल्को पनि पिआरबिटी के अरे सिआरबिटीमा धेरै अगाडि छ, पिआरबिटीमा नाम निशानै छैन होइन। जस्तो धेरै गीतहरू यस्ता कस्तो भने एउटा सङ्गठन पिआरबिटीलाई मात्रै आफ्नो गीतलाई मात्रै अगाडि ल्याउने एउटा सङ्गठन छ। अब त्यो कसरी गर्नुभएको छ, अब उता एनसिएल कम्पनीसँग सम्झौता गरेर गर्नुभएको छ कि म्युजिक नेपालसँग सम्झौता गरेर गर्नुभएको छ, के छ होइन। एकदम गाह्रो छ अहिले पिआरबिटीमा चाहिँ ठुलो राजनीति परेको छ।
ल, एकैछिनपछि अन्य कुराकानी हामी सुगम सङ्गीतका तर्फबाट नै कुराकानी गर्छौँ नै मित्र। यतिखेरको समयमा अन्जु पन्त अनि रामजी खाँडले सर्बद्ध गर्नुभएको आजका सर्जक हुनुहुन्छ, आजका अतिथि हुनुहुन्छ लालकुमार बरालको लय तथा शब्द सिर्जनामा तयार पारेको श्रोता सङ्गीत प्रणाली सर्वत्र बजारमा उपलब्ध गराएको तिम्रै यादले होइन पागल भएको छु, निकै नै मिठो गीत यहाँहरूको माझमा।
पागल पागल भएको छ।
हिमाल तराई सहर बजार ए हाम्रो भाका घन्कियो गाउँ घर। हिमाल तराई सहर बजार ए हाम्रो भाका घन्कियो गाउँ घर। आयो है आयो के पूर्व के पश्चिम के हिमाल के तराई, सबै तरिकाका सबै खालका लोक दोहोरी भाकाहरू बज्ने तपाई हाम्रो आफ्नै कार्यक्रम हाम्रो भाका हाम्रो भाका। हिमाल तराई सहर बजार ए हाम्रो भाका घन्कियो गाउँ घर। हिमाल तराई सहर बजार ए हाम्रो भाका घन्कियो गाउँ घर।
हजुर मित्र, पनि स्वागत गर्न चाहन्छु। देशैभरका 25वटा रेडियो स्टेसनबाट 60 भन्दा बढी जिल्लाहरूबाट सुन्न सक्नुहुन्छ। विभिन्न सहकर्मी मित्र, विभिन्न प्राविधिक मित्र, विभिन्न रेडियो स्टेसनले यो बेला हामीलाई साथ सहयोग र हौसला प्रदान गर्दै हुनुहुन्छ। सम्पूर्ण रेडियो स्टेसन, सम्पूर्ण सहकर्मी मित्र, सम्पूर्ण प्राविधिक मित्रलाई धन्यवाद दिन चाहन्छु। आजको श्रृङ्खलामा मसँग अतिथि हुनुहुन्छ, सर्जक हुनुहुन्छ लालकुमार बराल हुनुहुन्छ। उहाँसँगै कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। उहाँका सिर्जनाहरू अहिले बजारमा आइरहेका छन्। पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। पुनः
अब हामी सुगम सङ्गीतको कुरा गरौँ। यहाँका कुन कुन गीतहरू चाहिँ आइरहेका छन् अहिले?
अब अहिले मैले 3टा एल्बममा गीत लेखेँ। मैले त्यस्तो धेरै त लेखेको छैन, धेरै सुगम सङ्गीतको गरेको त छैन, मैले गरिहेरेको होइन। पहिला तिमीलाई पाउने आसमा कुन ठाउँमा धाइन, के अरे यो सिर्जना एल्बमको नि राम्रै भयो। त्यसपछि अर्को साइल एल्बमको तिमीलाई भुल्न सक्दिनँ म मन मन्दिरमा तिमी नै छौ होइन। त्यसै गरी अहिले मेरो यो कामना म्युजिकबाट आएको यो नयाँ गीत आफू दुखी बनेर अनुराग भाग 3 समावेश रहेको आफू दुखी बनेर खुसी दिएँ तिमीलाई सारा गीतले चाहिँ अत्याधिक राम्रो सफलता हासिल गर्यो। धेरै मित्रहरूले मन पराउनु भयो, डिजिटल बजारमा नि राम्रो व्यापार गर्यो। सुगम सङ्गीततर्फ पनि अत्यन्त खुसी छु। भोलिका दिनमा नि अब निरन्तर गरिरहने योजना बनाइरहेको छु।
यहाँका ती गीतहरूका म्युजिक भिडियो कस्तो बनेका छन् हौ?
अब यो हाम्रो आधुनिक गीतको चाहिँ कता नेपालभन्दा बाहिर लानु भएको छ अरे भनेर हाम्रो कामना म्युजिकका प्रोपाइटर टुकराज काफ्लेले जानकारी गराउनु भएको थियो होइन।
हजुर,
अब त्यसमा मैले चाहिँ अब त्यस्तो पुरै विस्तृत जानकारी चाहिँ भएन, म यता अलिक गीत सङ्गीतमा रेकर्डिङमा व्यस्त भएको हुनाले गर्दाखेरि होइन। राम्रै बन्यो होला, मैले नि हेर्ने मौका पाएको छैन।
दोहोरीको
अब दोहोरीको अहिले अब हाम्रो यो पल पल झल्को पनि भिडियो गर्ने क्रममा छौँ हामीले, फोटै घुमाएर नै गरिहेरौँ न भन्नुभयो, बागिना बनेको छैन तर राम्रो अहिले करिब करिब 14-15 हजार सिआरबिटी पुग्यो होला होइन।
हजुर भिडियो बनेको छैन।
अनि यो तिम्रै यादले पागल भएको छु नि अब भिडियो हुने क्रममा होइन, धरती एउटै नै भिडियो हुने क्रममा छ। लगायत अहिले अर्को एउटा नयाँ गीत रुँदै बाटो छेक्न पाउने छैन चाहिँ भिडियो बनाएको छ। अब बिस्तारो भिडियो बनाउने क्रममा एकै लटमा अलि बाहिर लगेर राम्रो बनाउनु पर्ला भन्ने सोचाइ गरिरहेको छु।
अब भोलिका योजनाहरू के के छन् त?
भोलिका योजनाहरू पनि त्यही नै हुन् सर। गीत सङ्गीतमा यस्तै अब गीत लेख्ने, गीतलाई अब रेकर्डिङ गराउने यस्तैमा छु। अब नयाँ गीतहरूको अहिले अब आज दिनभरि गीतै बनाउनेमा व्यस्त भएँ होइन। गीतको एरेन्ज र रेकर्डिङ र बजारमा पठाउनमा त्यस्तै काममै छु सर।
अब भोलिका दिनमा अन्य नयाँ साथीभाइहरू पनि यो क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ र एउटा एल्बम तयार पार्नको लागि के कति खर्च लाग्छ, कस्तो सहज छ, के छ, कसो छ, जानकारी गराइदिनुहोस् न।
अब यसमा यस्तो सर, अब खर्च गऱ्यो भने त धेरै लाग्छ यसमा।
हजुर,
ल भनौँ न, ल 2 लाख रुपियाँ खर्चले, 2 लाख पैसाले म तँलाई गीत बनाइदिउँला, खतरा कलाकार बनाइदिउँला भन्ने धेरै मित्रहरू हुनुहुन्छ होला। 50,000मा रेडी गर्ने धेरै मित्र हुनुहुन्छ होला, 1 लाखमा रेडी गर्ने धेरै हुनुहुन्छ होला। त्यो आफूले सक्ने खर्च र थोरै पैसामा नि राम्रो क्वालिटीको काम, राम्रो खालको गीत सङ्गीत रेकर्डिङ गरेर राम्रो गर्न सकिन्छ होइन। त्यो पैसा भनेको कुरो जति खर्च गरे नि लाग्ने कुरा हो, जति खर्च गरे नि सिद्धिने कुरा हो होइन। अब आफूले राम्रो मान्छेको अलिकति यो क्षेत्रमा बुझेको मान्छेको सँग चाहिँ कुरा गरेर त्यसपछि आफूले त्यही अनुसार उसको सल्लाह अनुसार लाग्यो भनेदेखि त्यस्तो पैसा धेरै लाग्ने, पैसाकै कारणले रोकिनुपर्ने कुराहरू चाहिँ मेरो लागि चाहिँ होइन होइन। तर आफूसँग सिर्जना प्रतिभा क्षमता चाहिँ हुनु पर्यो र भोलि निरन्तर लाग्छु भन्ने खालको मित्रहरू हुनुभयो भने अलि थोरै थोरै पैसामा पनि राम्रै काम गर्न सकिन्छ मेरो सोचाइमा चाहिँ।
यहाँले निरन्तर दिनुहुन्छ यो क्षेत्र?
अब निरन्तरै हुन्छ होला सर। अब कस्तो भनेदेखि अब गीतहरू अहिले धेरै गरिरहेको छु होइन। अब निरन्तर त अब गीत सङ्गीत रहेसम्म त म पनि रहन्छु, गीत सङ्गीतै रहेन भने त म त के रहनु र होइन। तैपनि अब निरन्तरै हुन्छु।
अब हामी अन्तिम अन्तिम समयमा आइपुग्न लागिसकेका छौँ। यहाँलाई सम्झिन मन लागिरहेको, कसलाई सम्झिन मन लागेको छ, केही भन्न मन लागेको छ?
अब मेरो अब सम्झिन मन लागेका पहिलो स्थानमा मेरो आदरणीय चर्चित गायक दाजु रामजी खँड, चर्चित सर्जक एकनारायण भण्डारी, त्यसै गरिकन प्रहलाद सुवेदी अनि हाम्रो सञ्चारकर्मी मित्रहरू पनि धेरै हुनुहुन्छ मलाई सहयोग गर्ने होइन। धेरै साथीहरूले हाम्रो विशेष गरिकन रमेश सर, चन्द्रमणि गौतम दाईले, राजु बोरा दाई धेरैले मलाई सहयोग हिजोका दिनदेखि नै, सन्देश कुमार खड्का अहिले अमेरिका हुनुहुन्छ, हिजोको दिनमा राम्रो सहयोग गर्नुभएको थियो होइन। मेरो अङ्कल सोम तामाङ होइन हुनुहुन्छ, धेरै मलाई यो क्षेत्रमा अगाडि ल्याउनलाई सहयोग गर्ने धेरै साथीहरू त हुनुहुन्छ होइन। त्यसै गरिकन अब नयाँ भाइहरू पनि धेरै हुनुहुन्छ, भाइ बहिनीहरू पनि।
अब म केही कुरा सोध्छु, बागिना म्युजिक र श्रोता सङ्गीत प्रणाली दुईटा मध्ये एउटालाई रोज्नुहोस् भन्दा कसलाई रोज्नुहुन्छ, कुन कम्पनीलाई रोज्नुहुन्छ,
अब अहिले मैले बागिनाबाट नि गरिरहेको छु, श्रोताबाट नि गरिरहेको छु, कसरी भन्ने त गाह्रो भयो त।
कुनलाई रोज्नुहुन्छ? समय एकदम थोरै छ।
अब अहिलेलाई श्रोतै रोजिदिउँ नि त।
अनि पल पल झल्को र तिम्रै यादले पागल पागल भएको कुन चाहिँ?
ओहो, धेरै गाह्रो मान्नुभयो।
यहाँका सिर्जनाहरू धेरै राम्रा छन्, मिठा छन्, तर पनि
पल पल झल्को अलिकति चलिरहेको।
अनि घर परिवारका सदस्यमध्ये एकजनालाई रोज्नु पर्ला, कसलाई रोज्नुहुन्छ?
मेरो दाई हुनुहुन्छ होइन, मलाई अत्यन्त माया गर्ने, सहयोग गर्ने हिजोका दिनदेखि नै।
लोक गायक,
लोकगायकमा रामजी खाँडा, लोकगायिकामा चाहिँ विष्णु माझी।
लोक गायिका? यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो होइन, यति व्यस्तताको बावजुद पनि आइदिनु भयो। भोलिका दिनमा अझ लालकुमार बरालको चर्चा परिचर्चा भएको हेर्न, देख्न, सुन्न पाएपछि यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि दिन चाहन्छु। भोलिका प्रस्तुति, आगामी एल्बम केही यहाँलाई जानकारी छ भने सर्टकट छोटो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँसम्म मलाई बोलाएर बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। भोलिका दिनमा त धेरै गीतहरू आउँदैछन् मेरो होइन। मेरो यता भीम थापा मगर साथीको गीत दुईवटा गीत एकैचोटि बजारमा आउँदैछ, आधुनिक गायिका विष्णु माझीले गाउनुभएको लगायत धेरै नयाँ साथीहरूको गीतहरू बजारमा आउने क्रममा छन्, धेरै चलेका कम्पनीहरूको बजारमा आउने क्रममा छन्। रमेश सरले मलाई हिजोको दिनदेखि नै साथ सहयोग सपोर्ट गर्नुभएको छ, भोलिका दिन पनि यस्तै निरन्तर भइरहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। अनि देशका विदेशका विभिन्न एफएम स्टेसनहरूबाट जहाँ जसरी रहेर हाम्रो कार्यक्रम सुनिदिनु भयो, एफएम स्टेसन लगायत प्राविधिक साथीहरूलाई नि हाम्रो त्यसै गरिकन हाम्रो सिजेएमसी एफएमका प्राविधिक सरलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण एफएम स्टेसन लगायत जहाँ जसरी रहेर सुनिदिनु भयो हाम्रो यो लोकप्रिय चर्चित कार्यक्रम हाम्रो भाका, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलिका दिन पनि यस्तै माया साथ सहयोग गर्नुहोला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यति मिठो कुराकानी भइसकेपछि लालकुमार बरालसँग तपाईँ अन्य जानकारी, अन्य सल्लाह सुझाव, प्रतिक्रियाहरू गीत सङ्गीत निकाल्ने तर्फमा हुनुहुन्छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9841243988, 9841243988मा तपाईँले तुरुन्तै फोन गरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ। यही भन्दै सम्पूर्ण रेडियो स्टेसनलाई धन्यवाद, सम्पूर्ण सहकर्मी मित्र, सम्पूर्ण प्राविधिक धन्यवाद दिन चाहन्छु। आज बजेका गीत सङ्गीतका स्रष्टाप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै म यहाँहरूकै सुख अनि दुःखको साथी रमेश बस्नेतलाई बिदा दिनुहोस्। हस्त नमस्कार।